छोरा मैले हाने, मैले हाने। ल सबै लग्दै साथीहरू। खोला पारी तारी फेर्ने तु इनाको फन्को, पहिलो माया झुकाइहाल्यौ तरेलीमा रनको, पहिलो माया झुकाइहाल्यौ तरेलीमा रनको, गैरी खेतको सिरै हान्यो।
ल साथीहरू, हाम्रो बाबा चाहिँ पानी लिएर आइपुग्नु भयो है।
डाइनोसर को अन्डा खाँदैछ साथीहरू आज हामी। यो वाला हुँदो रहेछ साथीहरू डाइनो। अब यसलाई सबै निकाल्छौँ अनि फेरि के अर्को अथ ल ओइ हालिदिइरहनु खानु सबै ल्वात्तै पारेर सबै हालिदिउँ। Hi everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले बिहानको 8 बजीबाट सुरु गरेको छु। बिहानभरि पानी पर्यो अनि अहिले चाहिँ हल्का पानी रहिरहेछ। अनि म चाहिँ पँधेरातिर जाँदैछु, प्याप्सीहरू बोकेर देख्न सक्नुहुन्छ, पानी ल्याउनको लागि जाँदैछु। अनि के भन्छ, पानी ल्याउनुको लागि जाँदैछु। यो सबै जम्बोहरूमा पानी ल्याउनु पर्छ। अनि आजको भिडियो चाहिँ यसरी सुट गरेको छु मैले। घरमै चाउचाउ पकाएर खाँदैछौँ, नुडल्स होइन। नुडल्स अब कुन खाले नुडल्स लिएको छ अस्ति बुढीले दिक्केलबाट, त्यो खाँदैछौँ साथीहरू। अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर न साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र अहिले बिहान चाहिँ हामी नुडल्स पकाएर खानेछौँ र दिउँसो काम गर्छौँ, अरू अरू कामहरू छ, त्यो कामहरूको भिडियोहरू पनि हल्का फुल्का तपाईँहरूलाई राख्ने कोसिस गर्नेछौँ। र अस्ति हामीले अघिल्लो भिडियोमा धेरै साथीहरूले क्वेसन गर्नुभएको थियो, यस्तो जङ्गल घारीको छेउमा भूत लाग्दैन भन्नुभएको थियो। अहिले चाहिँ पहिला पहिला चाहिँ यो ठाउँमा भूत लाग्थ्यो अरे होइन, मरेको मान्छेहरू हुन्थ्यो अरे। अनि त्यसपछि यहाँनिर मान्छे पनि मरेको छ क्या पहिला, चुडेलहरू आउँथ्यो अरे यो ठाउँमा चाहिँ, हामी बस्ने ठाउँमा जुन अहिले हामी बसिरहेको छौँ त्यो ठाउँमा चाहिँ चुडेल आउँथ्यो अरे। अनि छोरी मान्छे चुडेल आएर चाहिँ अनि राम्री राम्री चुडेलहरू चुडेलनीहरू आउँथ्यो अरे क्या पहिला पहिला बुढापाकाको कुरा सुन्दा। अनि चुडेल आउँथ्यो अरे। र अनि यहाँ एकजना बाजे बस्नुहुन्थ्यो, उहाँ बाजेसँग एक दिन चाहिँ भैँसी दुहुँदै गर्दा चाहिँ आएर बस्यो अरे, हेरिराख अरे, गफ गर अरे होइन, छोरी मान्छे राम्री। अनि त्यसपछि त्यो बेलुकादेखि त्यो बाजे बिरामी भएको, अनि घर पुऱ्याउँदाखेरि ठ्याक्कै सकिनु भएछ कि त्यो बाजे चाहिँ। अनि त्यसरी चाहिँ चुडेल लाग्थ्यो अरे। र पछिल्लो समयमा चाहिँ यो ठाउँमा लाग्दैन, किनभने अब अहिले त पहिला पहिला पो होइन, के भन्छ अलिकति अन्धविश्वास पनि थियो र त्यो बेला चाहिँ फेरि लाग्थ्यो नै रियलै होइन। अहिले त अब के भन्छ इन्टरनेटको जमाना छ, त्यही भएर भूतहरू पनि हराइसक्यो क्या बिस्तारो बिस्तारै। हामी सानो सानो हुँदाखेरि यत्रो यत्रो हामी बच्चा हुँदाखेरि चाहिँ ओहोरतिर त्यो हाम्रो ठुल्ठुलो त्यो भिरहरूको फेदतिर चाहिँ नानी रुन्थ्यो क्या, बच्चा रुन्थ्यो, रियल कुराहरू यो चाहिँ। तर अहिले त्यही ठाउँमा बच्चाहरू रुँदैन क्या, भने पछाडि अहिले परिवर्तन भइसक्यो क्या होइन। पहिला चाहिँ अब बच्चाहरू रुने, अनि मेरो आपाले देख्नुभएको अरे चुडेलहरू भन्दा पनि त्यो ऊ क्या मलामदिममा हिँडेकोहरू थुम्से बोकेर होइन, पुरा खुट्टा अगाडि हुन्छ, ए खुट्टा चाहिँ पछाडि क्या, अनि अनुहार चाहिँ यता, खुट्टा चाहिँ यता अनुहार चाहिँ यता। अनि कोही मान्छे अब कोही राँके भूतहरू पनि हिँड्थ्यो अरे पहिला पहिला। अनि हामीले थाहा पाउँदा बच्चाहरू रुएको सामान चाहिँ मैले देखेको होइन, देखेको भन्दा पनि सुनेको। अब ओहोरतिर हामीहरू साथ साथतिर ओहोरतिर अलिकति यतापट्टितिर आयो भने त्यतातिर बच्चाहरू हुन्थ्यो क्या पहिला पहिला। अहिले अब इन्टरनेटको जमाना आयो, त्यो बच्चाहरू पनि रुँदैन, कता कता गयो गयो त्यो बच्चाहरू होइन, त्यस्तो हुँदो रहेछ। अनि यो ठाउँमा भूत लाग्दैन भन्नुभएको थियो, पहिला पहिला चाहिँ लाग्थ्यो अरे, अहिले चाहिँ अब लाग्नु छोडेको छ यो ठाउँमा, धेरै वर्ष नै भइसक्यो, त्यही हो। अनि त्यतातिर त अब हाम्रो घर छेउछाउ त पहिला पहिला तल गाउँकै घर छेउछाउ बढी तर्साउँथ्यो यताभन्दा पनि। पहिला पहिला चाहिँ अब त्यो ढुङ्गामाथितिर त मरेको मान्छेहरू देख्थ्यो अरे क्या, देख्थ्यो रहेछ भनौँ न दाईहरूले। अब दाईहरू धामीले त झन् देख्ने भइहाल्यो, अरू अरूले पनि देख्नु चाहिँ देख्थ्यो। म कुरा गर्दा गर्दै साथीहरू पँधेर पनि पुग्नु लागिसकेँ। त्यही हो साथीहरू, आजको हाम्रो भिडियो चाहिँ बिहान नुडल्स खानेछौँ। नुडल्स खाएर चाहिँ दिउँसोको अब झ्याप्प कामहरू गर्नेछौँ। पानी रहन्छ होला दिउँसो, के कस्तो हुन्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर न साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला है त साथी। यो चाहिँ हाम्रो पँधेरा हो साथीहरू। यहाँनिर चाहिँ पहिला पहिला यहाँ पनि मरेको मान्छे चाहिँ नुहाउँथ्यो अरे बेलुकाको 12 बजी यो ठाउँमा च्याप्पसँगले। अहिले त अब खै खासै त्यस्तो सुनेको छैन, देखेको पनि छैन, हो होइन होइन। ल अब ट्याप्प पानी भर्छ है त। यहाँनिर सबै जम्बोमा भर्नुपर्ने हुन्छ पानी। यहाँ 16 कि 17वटा जम्बो अनि एउटा जर्किन छ। हाम्रो कुवा चाहिँ यस्तै छ, यो माथि पानी छ होइन, उधर चाहिँ अब त्यो आउट पानी जान्छ, अनि यतापट्टि चाहिँ हाम्रो खाने पानी है त साथीहरू। ल केही समयपछि भेटौँ है त। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। मिलन कहिले नहुने भो कस्तो माया हो, सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। हजार जुनीसम्म खोला पारी तारी फेर्ने तुइनको फन्को, खोला पारी तारी फेर्ने तुइनको फन्को, पहिलो माया झुकाइहाल्यौ तरेलीमा रनको, पहिलो माया झुकाइहाल्यौ तरेलीमा रनको, गोडी खेतको सिरे हान्यो बर्खायामको करोतीले। पानी पनि भरिसकेँ मैले चाहिँ, सबै प्याक्का प्याक पानी आउनु थालिसक्यो। म चाहिँ सबै पानी लिएर घरतिर टाप सिङदिनु पर्ने हुन्छ। ल
ल साथीहरू, हाम्रो बाबा चाहिँ पानी लिएर आइपुग्नु भयो है। ल
पानी परिहाल्यो साथीहरू एकैछिनमा, त्यसका बाद है। ल पानी सबै भित्र हुनुपर्छ। ल हाम्रो छोरी चाहिँ प्याज केलाउँदै हुनुहुन्छ। हाई गर्नु, नमस्ते गर्नु न। हस्, thank you. एकैछिनमा पानी पर्न थालिहाल्यो साथीहरू। कति जम्बो रहेछ गर्न।
2
बुढी चाहिँ पानी ओसार्दैछ भित्र। के भयो छोरी? खै छोरी चाहिँ प्याज केलाउनु हुँदो रहेछ।
4
ए यहाँ दुख्यो।
5
यसरी राख्नुपर्छ साथीहरू पानी जम्बुको जम्बु। हजुर ल साथीहरू हामी आगो फुक्न थाल्यौँ है। I I I आज नुडल्स हामी मजाले बनाउँदैछौँ, तर नुडल्स चाहिँ अर्कै तरिकाको छ। कुन तरिकाको, नयाँ टेस्ट। आइजा छोरी, ल त्यसमा पनि पुग्दैन राम्ररी। गो साथीहरू, म काट्दैछु है त। तर यो अलिकति चटपटे खाने खालको भएछ, प्याज चाहिँ मसिनो चडेप चडेपको
नानु एकछिन है। ए तपाईँलाई एकछिन म दिन्छु।
देखाउन त होला। यो अघि एकैचोटि गर्नु पर्थ्यो। आँखै पोलो साथीहरू, बत्ती
हजुर
खोला पारी तारी फेर्ने तु इनाको फन्को, पहिलो माया झुकाइहाल्यौ तरेलीमा रनको, पहिलो माया झुकाइहाल्यौ तरेलीमा रनको, गैरी खेतको सिरै हान्यो बर्खायामको करोतीले। ल साथीहरू, हामी चाहिँ नुडल्स पकाउँदा पकाउँदै हल्का मौसम खुल्ला खुल्ला जस्तो भयो। अनि बुढाबुढी यसो छोरीलाई पनि खेलाउँदै खेलाउँदै ओखरमारी खेल्दैछौँ है त। केटाकेटी जस्तो भन्नुहुन्छ होला, केटाकेटीलाई नै भुलाउन है, बेबीलाई छोरीलाई चाहिँ यसो रमाइलो दिनलाई ओखरमारी खेल्दैछौँ। अनि मौसमहरू यस्तो भइसक्यो साथीहरू, एकैछिनमा कुहिरो लाग्छ, एकैछिनमा खुल्छ। बर्खाको मौसम नै यस्तो हो नि, एकैछिनमा खुल्नु एकैछिनमा धुम्म हुनु होइन। बुढीको चप्ली लगाइरहेको छु मैले, बुढीले चाहिँ मेरो चप्ली लगाइराख्नु भएको छ। यहाँनिर ट्याङ ट्याङ, यो चाहिँ हाम्रो आँगन हो, यहाँ हामीले नै बनाएको अस्ति भर्खरै, तर झारै झार पलाइरहेको साथीहरू। त उँभो भित्तातिर घाँसै घाँस उम्रिरहेछ। आउँदै हुनुहुन्छ ओखर लिएर। ओखरमारी खेल्न आउनुभएको नि त छोरी।
यो तपाईँलाई ल
ल आऊ, त्यति नटा होइन, त्यति नटा साथीहरू, कसले जित्छ ल हिँड्नु छोरी। छोरी पनि खेल्नु नि ल, छोरीलाई रानी खेलाउने रानी। तपाईँहरूले पनि खेल्नु भएको थियो होला सायद ओखरमारी। ओखरमारी चाहिँ अब गाउँमा हुने साथीहरू र ओखर पर्ने ठाउँतिर चाहिँ हुने साथीहरू चाहिँ खेल्नु भयो होला होइन, तर अलिकति फाल्टु मान्छेहरू चाहिँ खेल्नु भएको छैन होला। अब यहाँनिर यस्तो हुन्छ, अनि एक एकवटा राख्नुपर्छ यहाँ।
यो त यो रानी
छोरी एउटा राख्नु, छोरीको त चारवटा रहेछ,
एउटा राख्नु है,
त्यही त एउटा। ल आउनु, पिल्नु हिँड्नु त।
यहाँ राख्नु है। गुडी
के हुन्छ भने साथीहरू, यहाँनिर चाहिँ जसको पर पुग्छ त्यसले खान्छ, अनि त्यो बिचको निस्क्यो भने चाहिँ ल म फर्स्ट भएँ साथीहरू। अलिक उता जान त चाहिँ, यो खायो भने चाहिँ सबै लग्नु पाउँछ।
लु बिकी छोड्न, बिकी चाहिँ
ट्याक ट्याक ट्याक, ओइ एकछिन है, कता गयो ल्याउनु त छोरी, ल हान त, ला बिचकै सबै लग्दै त छोरी एकै तालमा।
मेरो भयो
हाम्रो त खै त ल्याउ त छोरी एउटा, खै हाम्रो एउटा,
मेरो बर्थडे है। फर्स्टमै
ला छोरीको पनि एउटा लग्दै हान्दैन। ल ल एउटा ल्याउनु, यहाँ राखौँ,
छोरी बस्नु त। ए तपाईँलाई नि, ए ल तपाईँलाई ल लगेको नि
ल हान, कस्तो ठ्याक्कै खाइदिएको त हौ। ल एउटा लगिदियो फेरि साथीहरू, त्यो बिचकै लग्यो भने चाहिँ दुइटै लग्नु पाउँछ होइन।
तिनवटा।
ल फाइन पऱ्यो साथीहरू।
ल फाइन पऱ्यो है, ल बुढो फाइन पऱ्यो। ए
अब यो रेखाभन्दा बाहिर आएन भने चाहिँ फाइन परिन्छ क्या। कुन ल फाइन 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 होइन,
ल मै तिरेँ। ल फाइन।
एउटा खाइदिएँ।
राख्देऊ ल त्यो होइन
त्यो होइन छोरी, यो यी यहाँ आउनु नि छोरी, छोरी चाहिँ कलेक्सन हौ त्यो एउटा मात्रै।
ए ए छोरीको
ल फेरि फाइन,
फाइन फाइन। ए एउटा निकालेर
छुयो भने मात्र चाहिँ फाइन है। होइन त, ओइ लागेन,
फाइन नै
फाइन राखिदेऊ त्यो एउटा। यो फाइन, यो फाइन।
अहिले यो मेरो है।
ल एउटा खाइदियो फेरि साथीहरू। नेक्स्ट छोरी, हस् फाइन फाइन।
यो छुएकै छैन माग्दा।
छुएन जलो,
ल ल ल यो बाबा झ्याली चलेर छोरी त्यही राखिदिएको यहाँ राखिदिनु।
त्यही राखिदिनु छोरी,
छोड्नु है बाबाले टार्नु होला।
छोड्नु है।
ल फाइन फाइन एउटा यहाँ दिनु त ल।
ए फाइन फेरि। सिस्ता सिसी हान्छु साथीहरू, तर खै त नि त थुक्का अरे। ल ल फाइन, ल फाइन फाइन।
आइयो
चारवटा भइसक्यो साथीहरू, चारवटा फाइन। अब बिचकै झिक्नुपर्छ मैले। ल सबै लग्दै यहाँको गयो साथीहरू। मैले कतिवटा मारिदिएँ त, चारवटा हो, पाँचवटा भइसक्यो मेरो।
चारवटा बुनु क्या एउटा यो भल त
न छोरी ल ल यो पनि राख्नु। हस् यहाँ के यो पनि यहाँ लास्ट गेम है। ल लिनु नि, यो सबै राखिदिनु नि त।
त्यही छोडिदिनु न बेबीले जहाँ जहाँ राखेको थियो।
लिनु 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 त हान्नु।
खै ढक तिम्रो चाहिँ ढक ल्याउ न एउटा,
ल हान त एउटा। ए यो छोरीलाई ल ल ए हान्नु न, तल गएर हान्नु छोरी, ऊ तल हान्नु मम्मी बाउको हो, यता हान्नु यता चाहिँ।
त्यो त रानी हो। यताबाट यहाँबाट हान्नु।
ल हान हान, तिमी हान त। फाइन एउटा म यही निकालिदिन्छु साथीहरू।
ल ढकै।
ल फाइन देखाउ त त्यहाँबाट कति सिस हान्छु।
ए मैले फाइन पो पऱ्यो त।
ल एउटा लगिदियो साथीहरू।
ए
म छोरा मैले हाने, मैले हाने।
बेबी छन् त।
ए आँखै कता कता। ल
ल
ल सबै लगिदियो साथीहरू, बिचकै खाइदियो त।
एउटा
ल
ल जाउँ ल भित्र। अब यसरी
ल साथीहरू तिनवटा हारियो। यो चाहिँ हाम्रो छोरीलाई यसो भुल्लाएको एकछिन। अनि यसरी चाहिँ हामी पहिला पहिला सानोमा खेल्थ्यौँ के गेम, अनि अहिले तपाईँहरूलाई यसो झल्को मेटाउनुको लागि खेलेको बुढाबुढी। यत्रो जित्यो खै देखाउ यता। ल यो सबै बुढीले ओखर मारिदियो। त्यही न। अब चाहिँ हामी नुडल्स पकाउँछौँ साथीहरू, हारियो। बुढीको हात सिधा छ, मेरो बाङ्गो बाङ्गो रहेछ हात चाहिँ। ल साथीहरू हामी खोल्न थाल्यौँ है त।
ए आज त डाइनोसर खाइने पो।
डाइनोसरको अन्डा खाँदैछ साथीहरू आज हामी। योवाला हुँदो रहेछ साथीहरू डाइनोसर।
एकैचोटि लगाउनु है, होइन त उम्लिएको छ।
खोल्दै हाल न झ्याम झ्याम।
मेरो बेबीलाई हात लाग्छ।
5 प्याकेट हुँदो रहेछ तर डाइनोसर साथीहरू, यो डाइनोसरको अन्डा।
हजुर आउनु
वाउ, यसको त अर्कै टाइपको हुँदो रहेछ। फर्स्ट टाइम है साथीहरू यो, यसको मसला राख्ने स्टाइल चाहिँ अर्कै हुँदो रहेछ।
खानु।
टेस्टी। पानी उम्लिसक्यो हाम्रो अघि नै। एकदमै यसको कतिको पिरो हुन्छ फर्स्टचोटि खाएको, अब हेरौँ होइन डाइनोसरको अन्डा।
टुटिरहेछ अलिअलि। मेरो पुचुको भयो।
मेरो बुढी पनि बाङ्गो देखिँदो रहेछ साथीहरू, यस्तो गर्दा यहाँ लाग्दा मात्र अलिक सिधा देखिन्छ। त्यसले छोडिदेऊ यो खोलो त मसला
खानुहोस् छोरो। ए
खैनी हो यस्तो हुँदो रहेछ त। भित्र भित्र यो टाइपको मसलाहरू रहेछ साथीहरू।
ए मसला त पिरो हुन्छ नि त छोरो यो त।
पिरो हुँदैछ छोरी, मलाई अलिकति चाउचाउ दिनु ल। यसरी होइन घोप्टिन्छ। ल ल बो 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 बो
आँखा तन्काएपछि ए भन्नु त तपाईँ
खैनी खोले जस्तै हुँदो रहेछ साथीहरू यो चाहिँ। के हो
बोलेर
हेरौँ यसको टेस्ट कस्तो हुन्छ होइन। यस्तो खाले हुँदो रहेछ भित्र चाहिँ। साथीहरू हाम्रो नुडल्स पाकिया, अब यसलाई सबै निकाल्छौँ अनि फेरि टार्छौँ।
ए खेलाउनु
अब त्यही खोजेको नि छोरीले के अर्को अथ ल
यसरी। ओहो कति लामो लामो भएछ रहेछ पो।
खनाइदेऊ न खल्लै। ल साथीहरू अब हाम्रो चाहिँ तेल हाल्नु थाल्यौँ है त, थोरै हाल्छौँ तेल। तर हाम्रो पकाइ भनेको फेरि अर्कै खाले हुन्छ, अरूको पकाइ चाहिँ अर्कै होला होइन।
आगो बलेको छैन नि पटर।
ढुङ्ग्री त्यहीँ छ हौ बुढिया।
ए
बिहानभरिको काम साथीहरू खानुमै मात्र ध्यान भने जस्तो भयो। यहाँको पानी लगाऊ थोरै, गोलो है, मरमसला।
पानी पऱ्यो नि त बिहानभरि।
ल थोरै पानी होला, अब धेर नहाल्नु ठिक्क, फेरि
नुन एउटा लगाउनु है।
पिस्नु पर्छ ल। हाम्रो पानी पनि उम्लियो है त, झोल पनि हालिदेऊ त यो नुडल्स चट्ट घिप्लिक्क। ओइ ओ भाइ नि जुत्ताले ज्याम ज्याम चल। ल साथीहरू नुडल्स रेडी भयो त। थोरै चाख त कस्तो हो, नुन लागेन भने थप्नुहोस् हो।
ओहो सरी ऊ छिटेर पोल्यो क्या बुढो भन्दैन पनि।
के भयो म भन्नु त लाग्यो। रेडी साथीहरू। ल साथीहरू अब हामी पस्किन्छौँ अनि त्यहाँ छोरीलाई भात पनि बसाइदिन्छौँ। त्यहाँ नुडल्स पनि राखिदिएको छ, यस्तो रङ खोर्सानी नहाली, अलिकति खोर्सानी खान सक्दैन, फेरि चटपटेमा चाहिँ छोरीले दह्रो खानुहुन्छ।
हाम्रो घरमा त चटपटे लगर मात्रै हो। फुपूपट्टि गइहाल्यो नि बहिनी त।
अब बुढीबाट सुरु है त आज चाहिँ, तपाईँहरूकै कमेन्टको आधारमा। अब बुढीले खाइसक्नुहुन्छ अनि म खान्छु। के कस्तो भयो नुडल्स चाहिँ, मिठो छ? ल बधाई छ अरे।
पिरो भयो, मिठो छ।
मिठो भएन? जिन्दगीको कल्पना साथीहरू, भविष्यको सम्झना भने जस्तो के पछि बुढेसकालमा यो भिडियो हेर्दा बुढी हाँस्दो। जोबानामा त है बुढा भन्ने। त्यो नुडल्स खाँदा लिपस्टिक पनि लाउनु पर्दैन थियो भन्ने।
तपाईँ चाहिँ भन्नु न,
अलिक धेरै खाएको देखाउनु भन्नुहुन्थ्यो, आज चाहिँ पुरै देखाउँछु है साथीहरू तपाईँहरूलाई।
पानी खानु पर्यो। पिरो पिरो भयो।
त्यो नखाने अगाएको। ल साथीहरू, अब बुढी चाहिँ खाइसकेन, अब चाहिँ म खानु पऱ्यो। अहिले फेरि खाँदा खाँदै बुढीलाई खानु मन लाग्यो भने फेरि खानु दिनेछु त्यो साथीहरू। ल है त सुरु गऱ्यो। अब नुडल्स चाहिँ मिठो हुन्छ होइन, तर हामी हप्ता अथवा 10 दिन 11 दिन कहिले त्यस्तैमा मात्र खान्छौँ, कहिलेकाहीँ मात्रै हो त्यो। ल खाएँ त साथीहरू। लास्टै मिठो रहेछ। बुढीले थुक्नीलेको आवाज सुन्छु त उहाँ त।
पिरो पिरो भयो नि त, खोले खान्छु।
पेट पोल्यो। आज अलिकति अड्काएको अड्काएको साथीहरू। नखाने अरे, खाइदिउँ। अब साथीहरू बुढीको पनि सिद्धाइदिने हो। बुढी चाहिँ त्यहाँ नानीलाई खाना बसाउँदै हुनुहुन्छ, त्यही खाना खाने अरे नानीसँग।
पुरो पुरो
अब यो पनि मै सिद्धाइदिन्छु है त, गुनासो नमान्नु होला साथीहरू। अलिकति 5 पोका 1 पोका बुढीले खायो होला, मैले 4 पोका होइन।
पेट पोल्यो क्या।
कति पानी खानु भएको?
अलिक अड्काए अड्काए जस्तो हुन्छ क्या नि। साथीहरू हामीले चाहिँ नुडल्स पनि खाइसक्यौँ है, एकदम रमाइलो तरिकाले, रमाइलो भयो, मिठो भयो होइन। तपाईँहरूलाई भिडियो हेरेर के कस्तो लाग्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। र बुढी चाहिँ भित्रै हुनुहुन्छ, भित्रै अब नानीलाई खाना अनि नुडल्स पनि राख्नु त राखिदिएको, तर रङहरू चाहिँ हालेर दिनु अलिकति दिँदाखेरि पनि खानु सक्दैन, त्यही भएर फाल्टै राखिदिएको थियौँ। अनि बुढी चाहिँ भित्र अब नानीलाई खाना अनि आफू पनि खाना पकाएर खाने अरे। अनि त्यसपछि चाहिँ खाना पकाउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँनिर बाहिर छु साथीहरू। अघि चाहिँ पानी परिरहेको थियो, अहिले फेरि मौसम यतिको खुलिरहेछ भने एकछिनपछि के कस्तो हुन्छ त्यो एकछिनमै थाहा हुन्छ। अनि आजको भिडियो हेरेर रमाइलो लाग्यो भने तपाईँहरूले please like comment share subscribe गरिदिनु होला। अब दिउँसो भनेको चाहिँ म भैँसीलाई घाँस काट्छु, बुढी चाहिँ सुँगुरलाई चारो काट्नु जान्छ। अनि एक एकवटा काम गरेर छिटो छिटो गर्नुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ दिउँसोको 10 बजिसकेको छ। त्यो साथीहरू बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँ। Good night, love you all, सबैलाई मिस you है त, सम्झना छ।